आमा ती अहिले कसैले अविवाहिता भनेका छन्, कसैले विवाहिता भनेका छन्, हेटौडातर्फको रहेछ। ऊ वैदेशिक रोजगारको क्रममा विदेश जाँदाखेरि उनले के भनेदेखि अवैध के भनेदेखि गर्भ बाल केयर सेन्टरलाई के भने जिम्मा लगाएको, जिम्मा लगाएको पछि यो सबै नाटक चाहिँ त्यो के भनेदेखि बाल गृह सञ्चालकले चाहिँ खास गरेर आर्थिक सङ्कलन गर्ने उद्देश्यको लागि त्यो के भने बच्चा भेटिएको भनेर के भनेदेखि त्यो नाटक मञ्चन गरेको भन्ने कुरा अहिले के भनेदेखि कुरा के आएको छ। वैदेशिक रोजगारको सन्दर्भमा जाँदाखेरि उसले अवैध गर्भ के भने लिइन्। अब त्यो बच्चा के भने उनले के भनेदेखि जन्माइसकेपछि उनले फ्याँकेको होइन, उनले मार्ने उद्देश्य पनि उनको होइन, उनले त के हो त भने आफ्नो सामाजिक लज्जाबाट बच्नका लागि त्यो बाल केयर सेन्टरमा उनले जिम्मा लगाएको। अहिले मैले हिजो मात्रै के भने सुने ती के भनेदेखि त्यो बालगृहमा राखिएका जुन बाल बच्चाहरू थिए तिनीहरूलाई के भने सरकारले के भने उद्धार गरेको छ। उद्धार गर्नुको अर्थ के हो भने उनले विधि विधान पुर्याएर ती बच्चाहरू के भनेदेखि राखेको रहन्छ भन्ने कुरा के भने देखिन्छ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमाझ एउटा एक्सक्लुसिभ अन्तर्वार्ता लिएर उपस्थित भएको छु। पछिल्लो समय कार्टुनमा बच्चा राखिएको विषयलाई लिएर सामाजिक सञ्जाल र सञ्चार माध्यम जताततै विभिन्न खालका टिक्का टिप्पणी भइराख्दाखेरि अब यो घटनाले कस्तो मोड लिन्छ भन्ने विषयवस्तुमा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता त्यसै गरी पूर्व प्रेस काउन्सिल नेपालका अध्यक्ष पनि हुनुहुन्छ चर्चित वकिल वर्णबहादुर कार्कीसँग विशेष कुराकानी गर्दैछु। उहाँहरूको यो अपराधको विषयमा कानुनले के भन्छ त यो बारेमा छिनोफानो गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु वकिल साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद। सन्चै।
जस्तो अहिले बजार तातिएको छ विभिन्न खालका घटनाहरूले, विशेष गरी कार्टुनमा राखिएको बच्चालाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइरहेको छ, के भन्नुहुन्छ यो विषयवस्तुमा तपाईँ?
अब भर्खर जन्मिएको जुन बच्चा जुन कार्टुनभित्र झाडीमा फ्याँकिएको अवस्थामा के भनेदेखि भेटियो भन्ने कुरा सर्वप्रथम के भने सार्वजनिक नै भयो। अब बच्चा फ्याँक्ने भनेको के भने कि त त्यसलाई जन्म दिने आमाले फ्याँक्ने अवस्था हुन्छ, कि त के भने कुनै अन्य मान्छेहरूले रिसिबी के भने लिएर फ्याँक्ने अवस्था पनि हुन्छ। अब यो बच्चा चाहिँ जुन झाडीमा के भनेदेखि पहिला भेटियो एउटा कार्टुनभित्र राखेकोमा, त्यति बेला के भने अब त्यो बच्चा को विषयमा कसैले के भनेदेखि कुनै आमाले मेरो बच्चा हरायो भनेर के भनेदेखि दाबी के भने नगरेको अवस्थामा चाहिँ अब बच्चा त के भने आमाले के भनेदेखि फ्याँक्यो अथवा आमाकै सहमतिबाट त्यहाँ के भने फ्याँकियो भन्ने किसिमको एउटा आम जनधारणा के भने बन्यो। र त्यो बच्चा चाहिँ भेटेको भनेर एकजना के भने यो बालगृह चाइल्ड केयर सेन्टरकोले के भनेदेखि त्यसलाई भेटेको र उसलाई के भनेदेखि चाइल्ड केयर सेन्टरमा ल्याएर उनको के भने हेरविचार गरेको र उनको निवारणसम्म गरेको भन्ने किसिमको कुरा आयो। यसले कुरा के आयो भने दुईवटा कुराहरू जन्मियो त्यति बेला। आम नागरिकको, आम नेपाली जनताहरूको मन मस्तिष्कमा एउटा कुरा के आयो भने त्यो कस्तो किसिमको निष्ठुरी आमा होला जसले आफूलाई 9-9 महिनासम्म गर्भमा राखेको बच्चालाई निर्दयी तरिकाले त्यस्तो के झाडीमा के ल्याएर कार्टुनभित्र फ्याँक्यो। त्यहाँ समयमै यदि कोही मान्छे नपुगेको भए सायद कुकुरले हो अथवा कुनै अर्को जङ्गली जनावरले त्यो बच्चालाई खाइदिन्थ्यो कि, अथवा त्यति बेला हुरी बतास आएको भए कुनै कारणले पनि त के भने त्यो बच्चाको ज्यान जान सक्थ्यो भनेर धेरै देखि मानिसहरूले चाहिँ त्यो आमाको निष्ठुरीपनको आलोचना गरे। त्यसपछि त्यसलाई उद्धार गरेर लिएर आउने जुन बालगृहकी के भनेदेखि जो सञ्चालिका हुनुहुन्थ्यो उहाँको के भने सबैले के भने मुक्त कण्ठले प्रशंसाले उहाँले एकदम राम्रो के भने काम गर्नुभयो, अहिले बालबच्चा पनि पाल्नु भएको रहेछ भनेर। त्यसपछि के हो त भन्दाखेरि त्यो बालक, त्यो भेटिएको बच्चा जो के भनेदेखि भर्खरै जन्मिएको थियो त्यो प्रति जुन के भने आम जनताको सहानुभूति देशभित्रबाट बाहिरबाट नेपाली के भने जनताहरूले अथवा बाहिर रहेकाहरूले के गरे त भन्दाखेरि सहयोगको के भने ओहिरो पनि आउन गर्ने लाग्यो। तर त्यो सहयोगको ओहिरो को के भने आइरहेको बेलामा फेरि अर्को किसिमको के भने समाचार सार्वजनिक भयो। अब यो गर्ने घटनाले ट्विस्ट गर्यो। के गर्यो भन्दा त कहाँ त्यो बच्चा त के भने जुन झाडीमा फालिएको अथवा त्यहाँ भेटिएको भन्ने जुन भनेको छ त्यो त वास्तविक त कुरा त होइन, त्यो त एउटा के भने प्रायोजित घटना हो, त्यसको के भने आमा पनि छन् भन्ने कुरा आयो। र पछि यो कुरा के भने धेरै के भनेदेखि यसको विषयमा के भने विरोध भइसकेपछि यो नाटक हो भन्ने चर्चा परिचर्चा के भने भइसकेपछि पछि गएर त्यो के भनेदेखि चाइल्ड केयर सेन्टरको के भने सञ्चालिकाले त्यो बच्चालाई उनको के भने आमालाई जिम्मा के भने लगाएको आइसकेपछि सुरुमा यो चाहिँ घटना जसरी के भनेदेखि बाहिर सार्वजनिक भएको थियो, पछि यसको घटना ट्विस्ट गरिसकेपछि यसले के अरे नयाँ मोड लियो। लिइसकेपछि अब अहिले त प्रश्न के उठेको छ भने किन यस्तो नाटक गरियो, यो हो यस्तो नाटक किन गरियो, यो नाटक गर्नमा के भनेदेखि को को संलग्न छन् र यसमा के भनेदेखि यस्तो गल्ती गर्नेलाई नेपाल कानुनले काहीँ समात्ने ठाउँ छ कि छैन, कारवाही गर्ने के ठाउँ छ कि छैन भन्ने कुरा आयो।
अब के हुन्छ त यो प्रश्न बनाइदिनुहोस् तपाईँले।
अर्को कुरा यही घटनाको विषयमा सार्वजनिक गर्नको लागि केही युट्युबका के भनेदेखि पत्रकारहरूले गरेको व्यवहार पनि समाजमा आलोचनाको विषय रह्यो। त्यस्तो गर्नुहुन्छ कि हुँदैन थियो भनौँ। र अहिले तिनवटा कुराहरू के अहिले उठिरहेको स्थिति
यसको प्रश्न जवाफ आज जनतालाई सदा सुलभ पारिदिनुहोस्।
हो। मैले के भने आफूले बुझेको कुरा म के राख्न चाहन्छु। जस्तो पहिलो कुरा त भने घटना चाहिँ वास्तविक के रहेछ यो आम नेपाली जनताले थाहा पाउनु के जरुरी छ कि यो जुन के भनेदेखि जुन बच्चा भेटियो तिनको आमा, ती अहिले कसैले अविवाहिता भनेका छन्, कसैले विवाहिता भनेका छन्, हेटौडातर्फको रहेछन्। ऊ वैदेशिक रोजगारको क्रममा विदेश जाँदाखेरि उनले के भनेदेखि अवैध के भनेदेखि गर्भ बोकेपछि यो कोरोना भाइरस महाप्रकोपको जो के भनेदेखि प्रकोप आयो त्यसले के सम्पूर्ण के भने विश्वभरि यसले के भने जो प्रभाव पार्यो। पारिसकेपछि जुन महिलाहरू जो के भने वैदेशिक रोजगारमा गएका छन् उनीहरूलाई के भनेदेखि रेस्क्यु गरेर नेपाल सरकारले के भने नेपालभित्र लिएर आयो। लिएर आउने मध्येकी एकजना को थिइन्, त्यो बच्चाको के आमा पनि थिइन्। तर ऊ के रहेछ भने उनको बच्चा के भनेदेखि करिब जन्मिने बेला भएको, तर उसको बाउ के भनेदेखि उनले भन्न नसक्ने अवस्था, सायद लाग्छ त्यो नेपाली पनि हो, नेपाली भए त के उनले भन्थिन् होला होइन, नेपाली नभएको अथवा के भने बाउको के भने पहिचान गर्न नसक्ने स्थिति भएको। त्यो भएपछि के हो भने ऊ लोक लज्जाले त्यो गर्वको विषयमा सार्वजनिक गर्न नसक्ने स्थिति, घर जान नसक्ने स्थिति भएपछि त्यस्तो बेहाल अवस्था पुगेको अवस्थामा एउटा के भने सामाजिक संस्थाले उनलाई रेस्क्यु गरेर राखेछ, अस्पताल लग्यो। त्यसपछि त्यो बच्चा के भनेदेखि के भने जन्मियो। जन्मिसकेपछि त्यो बच्चा जन्मिसकेपछि अब के हो भने घर परिवारभित्र ऊ थाहा जानकारी दिन सक्ने अवस्था पनि उनको के भएन, त्यो बच्चा आफूले के भने पाल्न सक्ने अवस्था पनि उनको के भनेदेखि भएन। एकछिन है। त्यसपछि त्यो बच्चा के भने उनले आफूको साथमा राख्न पनि नसक्ने अवस्था भएपछि उनले के भने यो सञ्चारिका के भनेदेखि बाल केयर सेन्टरलाई के भने जिम्मा लगाएको। जिम्मा लगाएको पछि यो सबै नाटक चाहिँ त्यो के भनेदेखि बाल गृह सञ्चालकले चाहिँ खास गरेर आर्थिक सङ्कलन गर्ने उद्देश्यको लागि त्यो के भने बच्चा भेटिएको भनेर के भनेदेखि त्यो नाटक मञ्चन गरेको भन्ने कुरा अहिले के भनेदेखि कुरा के आएको छ। हुन त उसले के पनि भनेकी छिन् अहिले जुन यो बाल गृह सञ्चालिकाले भने मैले त्यसरी के भने आर्थिक सङ्कलन गर्नकै लागि मैले गरेको होइन, मैले त के हो भने जुन बच्चाको जो आमा हो उनले आफ्नो बाउ पनि भन्न नसक्ने, त्यो पहिचान पनि देखाउन नसक्ने, अब मैले बालगृहमा पाल्नको लागि त कुनै एउटा आधार बनाउनको लागि भेटिएको हो भनेर बनाएको हो, त्यति त मैले बनावटी गरेको हुँ भनेर उनले अहिले के भनेको स्थिति पनि के छ। अब यहाँ के हुन्छ त भन्दाखेरि पहिलो त ती के महिला हुन्, ती महिला एउटा के पीडित महिला हुन् र उनले के भने वैदेशिक रोजगारको सन्दर्भमा जाँदाखेरि उसले अवैध गर्भ के लिइन्। अब त्यो बच्चा के भने उनले के भनेदेखि जन्माइसकेपछि उनले फ्याँकेको होइन, उनले मार्ने उद्देश्य पनि उनको होइन, उनले त के हो त भने आफ्नो सामाजिक लज्जाबाट बच्नका लागि त्यो बाल केयर सेन्टरमा उनले जिम्मा लगाएको। त्यसकारण के हो भने त्यसमा
आमालाई कस्तो खालको सजाय हुन्छ के छ कानुनमा?
अब त्यो भएको हुनाले आमाको यहाँ के भने खास के भने दोष के भने देखिएन, किन उसले आफूले फ्याँकेको त होइन नि, जिम्मा लगायो नि त। बच्चालाई के भने उसले फ्याँकेको अथवा मार्ने उद्देश्य राखेको त देखिएन, नदेखेको हुनाले यो आमाको हकमा चाहिँ कुनै त्यो कानुनले पकड्ने सजाय हुने अवस्था छैन।
जस्तो दोस्रो पर्सन जसले जुन आमाले त्यो संस्थालाई बच्चा जिम्मा लागेको थियो त्यो संस्थाले पनि अर्को बाल गृहको संस्थालाई चाहिँ जिम्मा लागेको छ होइन, दोस्रो पर्सनलाई चाहिँ के छ यसमा कानुनमा?
अब हेर्नुहोस्, अब के देखिन्छ भने खास गरेर यो अपराध कायम हुनको लागि गलत मनसाय अपराधिक मनसायदेखि नै देखिनुपर्छ। अब आमाले के भने आफ्नो बाध्यताले के भनेदेखि जिम्मा लाउने भइन्, त्यो जिम्मा लगाइदिने कुरामा संस्था र त्यो के भनेदेखि पीडित महिला अनि त्यो बच्चा पाल्ने के भनेदेखि बाल केयर सेन्टरको बिचमा रहेर अर्को संस्थाले के गर्यो भनेदेखि एउटा समन्वयको के भने भूमिका के निभायो। उसको उद्देश्य त गलत त छैन, उसले त एउटा सहयोगको भूमिका निभायो। उसलाई पनि के भने कानुनले त्यस्तो के भने पक्ड्ने ठाउँ के भनेदेखि देखिँदैन। कि त अब त्यहाँ भोलि गएर अनुसन्धान गर्दै जाँदाखेरि के देखिनु पर्यो भने त्यो बच्चा चाहिँ त्यहाँबाट के भने ल्याइसकिसकेपछि यसरी झाडीमा भेटिएको भनेर अभिनय गर्ने गरिसकेपछि त्यसबाट के भने आर्थिक सङ्कलन गर्ने, ठगी गर्ने मनसाय राखेको भन्ने कुरामा संलग्नता देखियो भने त उनीहरू पनि सजायको भागी हुन्छन्। तर के भने अहिलेसम्म सरसर्ती हेर्दा त के देखिएको छ भने यो बिचमा भूमिका जो निभाउने छन् नि संयोजन गर्ने पनि उनको देखिएन। अब यहाँ आयो त्यही प्रश्न खास गरी
अब पुष्पा अधिकारी जसले चाहिँ यो सब घटनाको नाटक मञ्चन गरिन्, उनलाई केसम्म हुन्छ अब?
हो, मूल कुरा चाहिँ अहिले त्यहाँ आएर किन केन्द्रित भएको छ। अहिले कुरा के आयो भने जस्तो यो बालबालिका सञ्चालन गर्नको लागि पनि के गर्नुपर्छ भने दर्ता गर्नुपर्छ र त्यसलाई के भनेदेखि त्यसको अनुभव गर्नुहुन्छ, सरकारको के भनेदेखिले निर्धारण गरेका प्रक्रिया अवलम्बन गर्नुपर्छ, त्यो अनुसार सञ्चालन गर्नुपर्छ। अहिले मैले हिजो मात्रै के भने सुने ती के भनेदेखि त्यो बालगृहमा राखिएका जुन बाल बच्चाहरू थिए तिनीहरूलाई के भने सरकारले के भने उद्धार गरेको छ। उद्धार गर्नुको अर्थ के हो भने उनले विधि विधान पुर्याएर ती बच्चाहरू के भनेदेखि राखेको रहन्छ भन्ने कुरा के भने देखिन्छ। अब एउटा कुरोको भने त्यो उनले के भनेदेखि प्रक्रिया नपुर्याइकन बालगृह सञ्चालन के भने गर्दाखेरि के हुने भन्ने एउटा प्रश्न हो। अब दोस्रो भनेको चाहिँ के भने जुन के भने नाटक मञ्चन जुन गरिएको छ त्यो नाटक मञ्चनबाट उनलाई के भने कानुनले के सजाय गर्छ भन्ने कुरा हुँदाखेरि उनलाई सजाय हुने भनेको चाहिँ के भने त्यहाँबाट चाहिँ यदि उनले ठग्नकै लागि, पैसा सङ्कलन गर्नकै लागि यसरी के भने के कार्टुनभित्र के भने बच्चा भेटिएको भनेर यदि के भने उनले त्यो अभिनय गरेको रहेछ, त्यस अन्तर उनले के भने ठगेर पैसा पनि लिएको रहेछ भने त्यस्तो व्यक्तिलाई चाहिँ ठगी गरेको के भने मानिन्छ। मानिँदाखेरि
तर उनको खातामा लगभग 8-9 लाख पैसा जम्मा भइसकेको छ उनले यो गरे बापत भनेपछि त प्रुफ जस्तै देखियो नि त, प्रमाणित जस्तै देखियो।
अब त्यो चाहिँ के भने जुन के भनेदेखि पहिलो कुरो त यसमा उनले ठग्ने उद्देश्यले त्यो गरेको भन्ने कुरा त पुष्टि हुनु पर्यो। तर के भने त्यो बच्चाको सहयोगको लागि पैसा दिए त्यही नै ठगी गरेको त हुँदैन। तर उनको उद्देश्य चाहिँ जुन नाटक गरिन् नि त्यहाँ त दुईवटा कुरा आयो नि। एउटा उनले यो बच्चा के भने भेटिएको नदेखाइकन मैले पाल्न नसक्ने भन्ने कुरा उनले पुष्टि गर्न सकेन भने उनलाई केही पनि हुँदैन। तर होइन त्यो पैसै कमाउनको लागि मानिसलाई के भनेदेखि एउटा मान्छेको भावना संवेदना खेलेर पैसा आर्जन गर्नको लागि उनले त्यो नाटक मञ्चन गरेको रहेछ भने ऊ चाहिँ ठगी गरेको मानिन्छ। त्यो मानिँदाखेरि फेरि त्यसमा के हुन्छ भने त्यसै त फेरि हुँदैन। त्यो जसको पैसा के भनेदेखि उनको खातामा आएको छ ती व्यक्तिले उजुर गर्नुपर्छ, ठगीमा उजुर नगरी हुँदैन।
हजुर,
त्यस्तो भयो भने चाहिँ के हुन्छ भने बढीमा 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुन्छ। तर 7 वर्ष भनेको अर्थ के भनेदेखि 7 वर्ष भन्ने कुरा होइन, 7 वर्षसम्म भनेको छ। भनेको मतलब के भनेदेखि 1 वर्ष पनि हुनसक्छ, 6 महिना पनि हुनसक्छ, होइन? त्यस्तै गरेर जरिमानाको पनि 70,000 भनेको ठाउँमा के भनेदेखि 10,000 पनि हुनसक्छ। तर त्यो चाहिँ भोलि मुद्दा चल्दाको अवस्थामा र यो स्थिति
जस्तो आमाले पनि त उनी विरुद्ध उजुरी दिने ठाउँ छ कि छैन? जसले बच्चालाई जन्म दिएको थियो ती आमाले,
आमाको त अब त्यस्तो खास के भने आमाको चाहिँ त्यस्तो उजुरी गर्ने कुरा हुँदैन। यहाँ चाहिँ हुन्छ कुरा कसले भनेदेखि जसले के भने बाट पैसा दिए नि, पैसा दिने मान्छेले चाहिँ हामीलाई चाहिँ यसरी के भने एउटा बनावटी केस बनाएर पैसा के भनेदेखि असुल्ने एउटा के भने ठगी गर्ने कार्य गरियो भनेर त्यो पैसा दिने मान्छेहरूले के भने उजुर गर्नुपर्छ। अथवा तिनीहरूले उजुर गरेन भने त फेरि केही पनि हुँदैन,
भनेपछि उजुर गर्ने उनीहरूको हातमा छ अहिले, होइन?
आनमा छ। अब
तर संस्था अवैध रूपमा सञ्चालन गरेको भनेर पनि पत्ता लागिसक्यो, होइन? र उनले सरासर झुट एउटा नौटङ्की मञ्चन गरेको पनि भइसक्यो भनेपछि त प्रहरीले उनलाई अनुसन्धान त गर्नुपर्ने अवस्था हो नि।
गर्ला। अब त्यो के भने संस्था दर्तै नगरी सञ्चालन गरेकोमा के कारवाही हुने भन्ने पनि के भने प्रहरीले भोलि अनुसन्धान गर्ला। अहिले त प्रक्रियामा के भने होला होइन। भएको हुनाले अब ठगीको सम्बन्धमा त्यो पैसा दिने मान्छेले उजुर गरे भने कारवाही गर्ला। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के उठेको छ भने त्यो घटनाको सम्बन्धमा सार्वजनिक गर्ने क्रममा केही युट्युब के भनेदेखि जुन पत्रकारहरूले त्यो के भनेदेखि जुन सञ्चालिकाको नाउँ के भने पुष्पा अधिकारीलाई के भनेदेखि एउटा दुर्व्यवहार गरेको, अनुचित व्यवहार गरेको, एउटा पत्रकारले आफ्ना के भनेदेखि सीमाहरू नागेको भन्ने प्रश्नहरू पनि उठेको छ।
पुष्पा अधिकारी त्यो नागेकै हुन्छ पत्रकारहरूले, उनलाई दुर्व्यवहार गरेकै हुन्, के देखिन्छ दृश्य?
अब त्यहाँ हेर्दाखेरि के हो देखिन्छ भने के भने मिडिया भनेको, पत्रकार भनेको के भनेदेखि कुनै सरकारको कुनै निकाय होइन, त्यो न के भने प्रहरी प्रशासन पनि होइन। त्यो भनेको के हो भने सहाराविहीनको सहारा बन्ने, आवाजविहीनको आवाज बन्ने, भए समाजमा घटेका घटनाहरू के भनेदेखि सार्वजनिक गर्ने, जसबाट कारणले गर्दाखेरि के भने ती मानिसहरूले के भने न्याय पाउने बाटो के भने खुलोस् भनेर के भने भूमिका निभाउनु पर्छ। तर के भने कहिलेकाहीँ के भनेदेखि अब त्यो घटनामा अलिकति पहिला के भने पैसा लगेर के भने त्यहाँ के भने सहयोग गरेको देखाएको, अनि त्यसपछि अनि फेरि अनि त्यो उनीहरूलाई अलिकति बेइज्जत गर्ने किसिमले अनि हेरेसमेन्ट गर्ने किसिमले प्रश्न सोध्ने, अनि त्यस्तो किसिमको हावभाव देखाउने, अन्तर्वार्ता के भने लिँदा पनि आज कोरोना भाइरसको के भने महाप्रकोप छ, एउटा सामाजिक दूरी के भनेदेखि बसेर के भनेदेखि कुराकानी गर्नुपर्ने, एउटा महिला पुरुष के भने पत्रकारले महिलासँग के भने व्यवहार गर्दाखेरि कसरी गर्नुपर्छ भन्ने कुरालाई ख्याल नगरेर उहीँ के भने टाँसिएर अथवा उनको के भने शरीरमा काहीँ के भने टच गर्न कोसिस गरे जस्तो गरेर अन्तर्वार्ता लिने र जुन किसिमको त्यो व्यवहार, त्यो चाहिँ के भने एउटा पत्रकारिता, एउटा पत्रकारले गर्नुपर्ने व्यवहारभन्दा अलिकति सीमा नआएको अवस्थाखेरि देखियो।
यो ठोकुवा भन्नुहुन्छ तपाईँले पक्का हेर्नु भएको छ नि?
एकदम होइन, मैले हेरेँ, त्यो हेरेँ
उनलाई के कारवाही हुन सक्छ अब?
होइन। त्यो त यस्तो हुन्छ, पहिलो कुरो त यसमा कारवाहीको कुरा के हुन्छ भने यदि के भने त्यसबाट पीडित भएको जो व्यक्ति छ, पीडित भएको व्यक्ति भनेको को हो?
पुष्पा अधिकारी
पुष्प अधिकारीले पहिलो त उनले के भने यो विषयमा उसले उजुर गर्ने सक्छन् प्रेस काउन्सिल नेपालमा। त्यहाँ के भने पत्रकार आचार संहिता छ, त्यो आचार संहिताको अनुसार त्यहाँ के भने कारवाही के भनेदेखि गर्न सक्छ। अथवा त्यो घटनाबाट के भने पुष्पालाई के भनेदेखिलाई उनलाई गालीबेती भएको अथवा उनको इज्जत मान प्रतिष्ठामा आघात पुर्याएको, अनुचित व्यवहार गरेको भन्ने हो, त्यो उनले के भने गालीबेती मुद्दा पनि के भने जान सक्ने अवस्था छ।
प्रहरीमा पनि सिधै हाल्न सक्ने भए।
प्रहरीमा त हुँदैन, अलिक यो के भने गालीबेती मुद्दाहरू के भने जान के भने उनले के भने सक्छन्। र अब त्योभन्दा पनि मूल कुरा के हो भने अब सायद मलाई लाग्छ पत्रकारहरूको त्यहाँ के भने जुन अन्तर्वार्ता लिँदाको क्रममा अलिकति इमोसनल भएर अथवा पहिला घटना भएको भेटिएको भनेको पछि भेटिएको होइन भनेर के भनेदेखि भनेकोमा यसरी केरकारको शैलीमा सार्वजनिक समाचार सामग्री गरिदियो भने भ्युवर बढी होलान्, मैले चर्चित इस्युलाई बाहिर ल्याइदिएँ भन्ने हुन्छ भनेर उनीहरूले के हो त भने अलिकति के भने अलि अज्ञानतावश अथवा के भनेदेखि पत्रकारिताका के भनेदेखि मूल्य मान्यता सिद्धान्तलाई नबुझेर पनि गरेको के भने हुनसक्छ। तर यो घटनाबाट के भने पत्रकारलाई कारवाही नै हुनुपर्छ भन्ने किसिमले त्यही अहिले बनाउनु हुँदैन। फेरि पत्रकार फेरि समाजको लागि नागरिकको लागि नभई त हुँदैन नि त, मिडिया त चाहिन्छ।
तर कानुनले के भनेको छ खासमा?
त्यसकारण अब त्यहाँ चाहिँ के हो भने पत्रकारहरूलाई चाहिँ के भने
यदि यो उनले हेरेसमेन्ट गरेको, उनलाई दुर्व्यवहार गरेको पुष्टि भयो भने पत्रकारलाई कारवाही हुन्छ कि हुँदैन? तपाईँले धारा नचपाइकन बताइदिनु है त।
त्यो के भने होइन, त्यो भयो भने त के भने जस्तो पत्रकार आचार संहिता छ, पत्रकार आचार संहिता अनुसार के भनेदेखि प्रेस काउन्सिलले उजुरी पऱ्यो भने कारवाही गर्न सक्छ। त्यसपछि के भने पुष्पा जुन अधिकारी हुन् उनको के भने त्यसबाट पीडित भए महिला के भनेदेखि अन्याय गरियो भनेर उनले के भने गइन् के भनेदेखि त्यति बेला के भने गालीबेतीमा पनि मुद्दामा कारवाहीहरू पनि हुनसक्छ।
के छ, गाली बेइज्जती मुद्दामा जेल जान सक्छ नि त उनी,
होइन, गालीबेती मुद्दामा चाहिँ कस्तो हुन्छ भने अब त्यसको गालीबेती अब 2 वर्षसम्म के भनेदेखि कैद हुने किसिमका के भनेदेखि गालीबेतीमा गालीबेती गरेकोमा के भने सजाय हुने व्यवस्थाहरू पनि छन्। तर मलाई लाग्छ यो चाहिँ त्यत्रो सजाय हुने स्थितिको होइन, यो चाहिँ के भने प्रेस काउन्सिलले हेर्ने मुद्दा जहाँ पत्रकारहरूबाट भएको सामान्य किसिमको के छ भने मर्यादा उल्लङ्घनको कार्य भएको हुनाले त्यत्रो ठुलो के भने जेलै सजाय हुनुपर्ने पत्रकारलाई मिडियालाई भन्ने केस भने त्यो होइन, त्यो त सक्दैन, पत्रकारहरूमाथि हस्तक्षेप गर्न सक्दैन।
तर प्रहरीले हस्तक्षेप गर्न सक्दैन सिधा यो केसमा। भनेपछि यो भ्रमहरू चिरफार गरिदिनु पर्ने तपाईँले गरिदिनु भयो अन्त्यमा, होइन? त्यसो उनले त तर माफी पनि मागिसकेका छन् अनि पैसा जति आएको फिर्ता पनि गरिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ के हुन्छ अब? उनलाई पछि जसले पैसा नलिई उनलाई केस हाल्यो भने मुद्दा लाग्न सक्छ।
अब यो चाहिँ अलिकति केस एउटा अलिक कन्फ्युजनको केस के भने आयो, जसले के भने यो जुन अन्तर्वार्ता लिने के पत्रकारहरूले पनि मिडियाहरूले पनि गल्ती भएको भनेर हामीले अलिकति बढी ज्यादती गऱ्यौँ भनेर त्यसमा एक्सक्युज मागेको कुरो छ र पत्रकारहरूकोमा नै यसलाई धेरै के भने ठुलो के भने इस्यु बनाउनु उपयुक्त हुँदैन भन्ने लाग्छ। दोस्रो कुरा जहाँसम्म के भने पुष्पा के भनेदेखि अधिकारीको कुरा छ, उनले के भने केही अभिनय के भने जुन गरेकोमा अहिले त्यसको के भने गल्ती के भने महसुस गरेको भन्ने किसिमले जुन तरिकाले अहिले आफ्नो स्पष्टीकरण दिइरहेछन् भएको हुनाले यसमा पनि पुष्प अधिकारीलाई अहिले के भने धेरै खेदिराखिहाल्नुपर्छ जस्तो के भने मलाई के भने लाग्दैन।
हुन्छ, तपाईँले यो भ्रमहरूलाई चिरफार गर्नु महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद।